नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत बिभीषणको शरणागति भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बिभीषणको शरणागति।
चार मन्त्री सँगली बिभीषण गया श्रीरामका पासमा, उहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आया म सेवक भनी, उच्च शब्द गरी गरे बिनतीको वृत्तान्त आफ्नो पनि। हे राम रावण कुम्भकर्ण वीरको भाइ बिभीषण महु, रावण आज अधम भयो हजुरमा विस्तार कहाँ त कहूँ। सीता क्या नहर्यौ फिराउ भनिखो हितै भन्या तापनि, झन्डे कार गरी खड्ग लिकन उठ्यो काट्छो तलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा म त, संसार पार सहजै उतार्छ जसले सो छाडी जाउँ कता। यस्तो बिन्ती सुन्या बिभीषणजीको सुग्रीवजीले जसै, रावणकै छल झैँ बुझ्या र झटपट बिन्ती गर्यायो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन्, गर्नन् यी अवसर पर्या हुँदी जियमा खुन। मर्जे हवस् त अब पगडी निभाइहालौँ, भाइ महु पनि भन्यो उ छँदैछ मालुम। विश्वास कति नमानी बक्सनु हव सब दुष्ट पो हुन् यी त, रावणकै यदि भाइ हो त किन ढिल मारौँ नभन्छु म त। जहिले पर्दछ छिद्र उस बखतमा मार्नन् यी दगा गरी, मार्न लागि हुकुम होस् सहजमा मारिन्छ यसै गरी। मेरो मत बिनती गरे हजुरको क्या मत छ ख्वामित भनी, सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे माटु त सबै लोक ध्वस्त अहिले गरी, फेर सृष्टि क्षणमा गरु सहजमा लागोइन एक काल गरी। तस्मात् भक्त बुझेर निर्भय दिया आउन्ती ल्याऊ यहाँ, उसमाथि पनि शत्रु दल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका यिनी ओरी हुन् तर पनि आया शरणमा यहाँ, मेरा आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। एकै बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण म त त्यसलाई। लिन्छु शरण ऊ यदि शत्रु हवस् दयैले, मेरो व्रतै छ यही छोड्छु कसरी अहिले। श्री रामचन्द्रजीको हुकुम यति हुँदा ल्याया बिभीषण पनि, पहुँचाया रघुनाथका हजुरमा ल्याई यिनै हुन् भनी। श्री रामचन्द्रजीको बिभीषणजीले पाया र दर्शन खुब साष्टाङ्ग गरी प्रणाम पनि गर्या परश्रेर पृथ्वीमा। दर्शन श्री रघुनाथको जब मिल्यो खुसी बिभीषण भया। ज्योति दुख थिया बिभीषणजीका ताही तुरुन्तै गया। सर्वात्मा रघुनाथको स्तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ स्तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भया थियो जसै। भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा कहिल्यै नबिग्रोस् मती। छुट्टै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु विषय शोक सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न पनि छु बिन्ती गर्या थ्या जसै। होला लौ तिमीलाई भक्ति पनि त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जतै मेरो यति पाठ गरोस्। त्यसलाई यदि वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त बिभीषणैसित हुकुम भो फेरि लङ्का महा राजदिन्छु अहिले भनिकन लहड आयो र मनमा तहाँ। भाइ लक्ष्मणलाई मर्जी पनि भो हे भाइ लङ्का महा राज गर्नन् पछि त अपनी त अभिषेक यिनलाई दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भया त्यो जसै। दौडी सागरमा गई क्षणमा ल्याइदिए जल तसै। राजा भई तिमीले रह्या अब उपर लङ्कापुरीको भनी। श्री रामचन्द्रजीले बिभीषण उपर दिया अभिषेक पनि। लङ्काका अधिराज बिभीषण हुँदा सुग्रीवहरू खुस भया। ताही सुग्रीवजी बिभीषणजीका सामने नजिकमा गया। खुसी भइकन अङ्कमाल पनि गरे सुग्रीव भन्छन् तहाँ। सेवक हौ सब रामका तर तिमी छौ मुख्य सबमा यहाँ। यस रावण कन मार्न लागि महाराज सहाय देऊ भनी। सुग्रीवले यति बात गर्या जब तहाँ बोल्या बिभीषण पनि। हे सुग्रीव महाराज सहाय दिनको क्या शक्ति मेरो यहाँ। तीन लोकका अधिनाथ परात्मा रघुनाथ आफै खडा छन् जहाँ। दास हुँ श्री रघुनाथको म गरौँला सेवा त भरसक गरी। यस्तै बातचित गर्दथ्या दूत तहाँ आयो अगाडि सरी। रावणको सुखदूत त्यो अघि सरी सुग्रीव सामने भई। ताही जान त डर भयो र डरले आकाश बीचमा रही। लाग्यो सुग्रीवलाई भन्न महाराज सुग्रीव खराबी भयो। राम लक्ष्मणसितको मिलापसितको बैरी हुने मन गयो। आई हो मितको जनाउनु असल सम्झी त जालौ भनी।
हुकुम रावणको भयो र अहिले यहाँ म आया पनि। तस्मात् रावणको हुकुम सुन तिमी क्या काम आयौ यहाँ, सब लस्कर लिई फर्की जाऊ अहिले लौ राजधानी महा। लङ्का यो जितिसक्नु छैन अहिले इन्द्रादिले तापनि, बानर पो तिमी हौ त क्या गरु कुरा यो स्थान जितौला भनी। सीताजी अहिले अर्या त मैले श्रीरामकी पो हर्या, भाइ हौ मितका विरोध नगर यो तिम्रो विराम क्या गर्याम। मेरै भाइ समान हौ भनी बहुत हित जानी अर्ती दिया, यो गर्छौ तर फर्की जाऊ म त हित गर्दैछु गर्दै थिएँ। यस्तो रावणको हुकुम छ महाराज यति भने थियो जसै, पक्र्या बानरले रखैचिकन खुब हान्या मुठीले तसै। बानरले बहुतै फजिल जब गर्या हेर मर्या लौ भनी, श्रीरामचन्द्र सुनुन भनेर सुकले साह्रै करायो पनि। दुध मार्न उचित त होइन प्रभु बिन्ती गर्या थियो जसै, कुट्नु छैन भनी हुकुम हुन गयो सुन्या र छोड्या तसै। बानरदेखि छुट्यो जसै उही बखत कुदी आकाशमा गयो, क्या उत्तर दिनुहुन्छ पाउँ म जवाब जान्छु म भन्दो भयो। यसको सुग्रीवले जवाब तै दिया मिदाजु होस् तापनि, बाली झैँ गरी मारुला अधम होस् भन्दिन दाजु पनि। श्रीरामचन्द्रजीकी सीता हरि कहाँ उम्केर जाला सुसै, यस्तै रावण थै भन्यास भनी भन्या सुग्रीवजीले तसै। यस्तो सुग्रीवले जवाब जब दिया रामको हुकुम भो तहाँ, पक्रुन बानरले नछोड अहिले केही दिन रहोस् यो यहाँ। श्रीरामचन्द्रजीको हुकुम यति हुँदा त्यो सुख बन्धन पर्यो, यसभन्दा अघि आए शार्दुल फिर्यो विस्तार त्यसैले गर्यो। विस्तार शार्दुलदेखि राम बलको सुन्यो र रावण पनि चिन्तामा परि गई गयो अति ठुलो आएछ लस्कर भनी। यही बीचमा रघुनाथ रिसाउनु भयो आएन सागर भनी, लाल लाल नेत्र गराए लक्ष्मणजीका सामने हुकुम भो पनि। हे भाइ तिमी हामीलाई यसले सामान्य मानिस गनी, भेटै आज गरे नहेर तिमीले यसको तमासा भनी।
नमस्कार।